हेलो या नमस्ते साथीहरू, आज म तपाईहरुलाई एउटा बलिउडको नयाँ फिल्म आएको छ ब्याड न्युज, जसको ट्रेलर रिभ्यू गरेर देखाउने वाला छु। योभन्दा अगाडि 2019 मा आएको थियो गुड न्युज भन्ने फिल्म, जसको चाहिँ स्टार कास्ट हुनुहुन्थ्यो अक्षय कुमार, करिना कपुर, दिलजीत दोसांझ र कायरा आडवाणी हुनुहुन्थ्यो भने, जसको प्रोड्युसर हुनुहुन्थ्यो धर्मा प्रोडक्सन यानि कि करण जोहर, जसले चाहिँ अहिले फेरि त्यसैको टाइटललाई क्याच गरेर यहाँनिर कति पनि मान्छेलाई कन्फ्युज नहोस् भन्ने हिसाबले चाहिँ यहाँनिर एकदम स्मार्ट तरिकाले करण जोहरले अहिले एउटा अर्को फिल्म ल्याउनु भएको छ ब्याड न्युज। र त्यो गुड न्युज फिल्म चाहिँ एकदमै राम्रो चलेको थियो, 2019 मा आएको फिल्म थियो र जसले चाहिँ 318 करोड कलेक्सन गरेर सुपरहिट भएको थियो भने त्यसैको अहिले नाम सापुटे लिएर ब्याड न्युज राखेर चाहिँ त्यो चाहिँ करण जोहरले फेरि धर्मा प्रोडक्सनले यो ब्याड न्युज भन्ने फिल्म ल्याएको छ। र जुन मुभी चाहिँ रिलिज हुँदैछ 19 जुलाईमा र जसको चाहिँ स्टार कास्टहरू हुनुहुन्छ विक्की कौशल, तृप्ति डिमरी र एम्मी विर्क र त्यसै गरी नेहा धुपिया हुनुहुन्छ। अब यहाँनिर तृप्ति डिमरी भनेर तपाईँलाई चिनाउँदाखेरि चाहिँ भर्खरै रणबीर कपुरको आएको फिल्म थियो जुन चाहिँ एनिमल रहेको थियो, जसमा चाहिँ भाभी 2 भनेर जुन राखिएको थियो नि, भाभी 2 थाहा छ नि तपाईँलाई, हेर्नु भएको छ एनिमल फिल्म हो, त्यो चाहिँ तृप्ति डिमरी हुनुहुन्छ र जसले चाहिँ यहाँनिर लिड रोल गर्दै हुनुहुन्छ भने यो ब्याड न्युजको अब तपाईँहरूलाई म ट्रेलर रिभ्यू गर्दैछु र एकदमै स्मार्ट तरिकाले यो बनाएको छ, एकदमै मजाको कलरफुल फिल्म रहेको छ। योभन्दा अगाडि धर्मा प्रोडक्सनको आएको एउटा योद्धा भन्ने फिल्म थियो, त्यो फिल्म चाहिँ अलिकति राम्रो चलेको थिएन, जसमा चाहिँ सिद्धार्थ मल्होत्रा हुनुहुन्थ्यो योद्धा फिल्ममा। र त्योभन्दा अगाडि आएको 2023 मा आएको फिल्म थियो रकी और रानी की कहानी, जुन चाहिँ एकदमै राम्रो बेस्ट सुपरहिट भएको थियो, जुन मुभीमा चाहिँ तपाईँको आलिया भट्ट र त्यसपछि रणबीर कपुर थिए भने त्यो चाहिँ धर्मा प्रोडक्सनको राम्रो चलेको फिल्म थियो, एकदमै गुड फिल्म भएको थियो। र त्यसै गरी अहिले ब्याड न्युजमा पनि एकदमै मजाको entertainment, full of dose entertainment, एकदमै मजाको entertainment, Vicky Kaushal oh my god, यस्तो दामी कमेडी आइरहेको छ। तपाईँहरूले योभन्दा अगाडि विक्की कौशलको फिल्म हेर्नुभएको होला, त्यसमा चाहिँ श्याम बहादुर भन्ने फिल्म आएको थियो 2023 मा डिसेम्बरमा आएको थियो। त्यसै गरी अर्को डङ्की फिल्म आएको थियो शाहरुख खानको साथमा विक्की कौशलको, त्यहाँनिर चाहिँ अलिकति सिरियस खालकै रोल थियो भने विक्की कौशलको यहाँनिर चाहिँ एकदम फुल अफ डोज इन्टरटेनमेन्ट लिएर विक्की कौशल फेरि आइसक्नु भएको छ। एकदमै मजाको इन्टरटेनमेन्ट लाग्नेवाला छ तपाईँहरूलाई, एकदमै मजा लागिरहेको छ ट्रेलर हेर्दाखेरि। हमेसा मैले तपाईँहरूलाई भन्न के चाहन्छु भने धर्मा प्रोडक्सनले चाहिँ एकदमै कलरफुल फिल्म बनाउँछ क्या। यो फिल्ममा पनि यसको फिल्मको ट्रेलर हेर्दाखेरि यो ब्याड न्युज छ नि, यसको ट्रेलर हेर्दाखेरि चाहिँ एकदमै मजाको कलरफुल र एकदमै मजाको त्यो ब्याकग्राउन्ड म्युजिक, मेरे महबूब मेरे सनम भन्ने जुन उदित नारायणको र शाहरुख खानको त्यो ब्याकग्राउन्ड म्युजिक छ नि, त्यसले चाहिँ एकदमै एकदमै प्लस पोइन्ट दिइरहेको छ, एकदमै मजा आइरहेको छ। यहाँनिर यो यसको कहानी भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ हल्का जो ट्रेलरमा देखाएको छ नि, यसलाई हेर्दाखेरि चाहिँ के लागिरहेको छ भने अब गुड न्युजमा चाहिँ त्यहाँ स्प्याम चेन्ज भएको थियो दिलजीत दोसांझ र अक्षय कुमारको भनेपछि यहाँनिर चाहिँ के देखाएको छ भने यो विक्की कौशल र एम्मी विर्क भन्ने जुन पन्जाबी स्टार हुनुहुन्छ, उहाँहरू चाहिँ यो जुन चाहिँ तृप्ति डिमरी यानि कि भाभी 2 एउटा गर्लफ्रेन्डलाई दुईवटा बाउ, यानि कि यहाँनिर कन्फ्युज भइरहेको छ बाउको हो, दुईवटाले एउटा केटीसँग दुईवटाको माया बस्या हुन्छ कि त्यहाँ कसरी तपाईँलाई चिराउने होइन, एउटा अलिकति यहाँनिर एडल्ट एड हुनसक्छ, किनभने त्यहाँनिर चाहिँ प्रश्न यस्तो रहेको छ, एकदमै मजाको इन्टरटेनमेन्ट फुल अफ डोज रहेको छ। यहाँनिर चाहिँ बाउको हो त के भन्ने यहाँ कन्फ्युज चलिरहेको छ। यहाँनिर यसैको सेरोफेरीमा यो ट्रेलर देखाइरहेको छ। यहाँनिर चाहिँ दुईजना एउटा त्यो एम्मी विर्क र विक्की कौशल दुईजना चाहिँ यहाँनिर तृप्ति डिमरी जुन भाभी टू हुनुहुन्छ उहाँको चाहिँ अब उहाँलाई कन्फ्युज भइरहेको छ, दुईजनासँगै उहाँको माया बसिरहेको छ होइन, दुईजनासँगै उहाँको सम्बन्ध रहेको छ भने बाउको त भन्दाखेरि त्यहाँ टेस्ट गर्दाखेरि पनि त्यहाँ चिन्न गाह्रो भइरहेको छ कि। यहाँनिर फेरि नेहा धुपियाले के भन्छ भने एउटा यहाँनिर एउटा डायलग आइरहेको छ, तुम दोनों का म्याच टाई हो गया भन्छ कि। त्यसपछि भन्छ विक्की कौशलले भन्छ कि अब म्याच टाई हो गया तो सुपर ओभर कराओ भाइ भनेर भन्छ कि। यानि कि एकदमै मजा कमेडी लागिरहेको छ। यो फिल्म पनि एकदमै मजाको हुनेवाला छ र विक्की कौशलको एक्टिङ पनि बाप रे बाप लाजवाब रहेको छ, एकदमै मजा लागिरहेको छ, फुल अफ डोज इन्टरटेनमेन्ट। यस्तो खालको मजाको कमेडी तपाईँहरूलाई मैले चिनाउँदाखेरि जस्तै नेपालमा पनि कमेडी फिल्महरू जति पनि बने, छक्का पन्जाहरू ल्याएर त्यसै गरी छक्का पन्जा भयो, त्यसै गरी अरू अरू नेपाली फिल्महरू पनि कमेडी एकदमै राम्रो चलिरहेको छ भने त्यसै गरी अब यो इन्टरटेनमेन्टको एकदमै फुल डोज अफ इन्टरटेनमेन्ट आइरहेको छ, यो पनि बलिउडको, त्यो पनि एकदमै मजा चल्नेवाला छ भन्ने मलाई जस्तो पनि लाग्छ, किनभने यो फिल्म पनि एकदमै मजाको लागिरहेको छ। र ओभरअल यो ट्रेलर हेर्दाखेरि मलाई चाहिँ एकदमै मजाको फन्टास्टिक लागिरहेको छ। योभन्दा अगाडि जुन विक्की कौशल विक्की डोनर भन्ने फिल्म आइरहेको थियो जुन आयुष्मान खुरानाको, त्यो पनि त्यस्तै टाइपको अलिकति स्पाम टाइपको अलिकति बच्चा बच्ची सम्बन्धी थियो भने त्यसै गरी यस्तो खालको टाइपको फिल्महरू कमेडी एकदमै चलिराखेको छ। विक्की डोनर पनि राम्रै चलेको थियो, त्यसै गरी गुड न्युज पनि राम्रै चलेको फिल्म हो र अब यो ब्याड न्युज पनि राम्रै चल्छ भन्ने एकदमै आशामा लागिरहेको छ। र ओभरअल यो फिल्म चाहिँ मलाई एकदमै मजा लागिरहेको छ यसको ट्रेलर हेर्दाखेरि। यो फिल्म चाहिँ रिलिज हुनेवाला छ 19 जुलाईको र तपाईँहरूलाई के कस्तो लाग्यो ट्रेलर, तपाईँहरूले ट्रेलर हेर्नु भएको छ भने कमेन्टमा यहाँनिर सुझाव दिँदै गर्नुहोला। र आजको यस ब्याड न्युज मुभीको ट्रेलरदेखि म अब बिदा हुनुपर्ने हुन्छ र फिल्म 19 जुलाईमा आउँदैछ। फिल्म हेरेपछि तपाईँलाई म फेरि अर्को रिभ्यू लिएर आउने वाला छु। अहिले म बिट मार्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।